क्षेत्रले पाएको अवार्ड हो, हामीले पाएको यही नै हो। एउटा अवार्डेड हुन्छ, चारजना चाहिँ विवाद नगर्नुहोस्।
अबाटै आउँछ अञ्जली अधिकारी।
हार्दिक बधाई छ अञ्जली अधिकारीलाई। पछिल्लो समय सर्वाधिक व्यस्त र चर्चित मोडल हुनुहुन्छ उहाँ। हार्दिक बधाई अञ्जली अधिकारीलाई।
तौली तौली बोल्नेछु, किनभने उहाँले रचना गर्नुभएका गीतहरूको प्रत्येक शब्द एउटा जौहरीले हिरालाई कुदेको जस्तो गरेको, एकदमै कुदिएका स्फटिकहरू जस्तो प्रत्येक शब्दमा आयतन, परिधि, उचाइ र गहिराई हुन्छ। गीत हे दूरका सितारादेखि अनवरत रूपमा राष्ट्रिय, आधुनिक एवं चलचित्रका गीत लेखनको माध्यमबाट नेपाली सङ्गीतको जग बसाल्नुका साथै समस्त गीतकार समाज र राष्ट्रका निमित्त दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै
क्षेत्रले पाएको अवार्ड हो, हामीले पाएको यही नै हो। एउटा अवार्डेड हुन्छ, चारजना चाहिँ विवाद नगर्नुहोस्, किनकि तपाईँहरूको नि पालो आउँछ, कतिले पाइसक्नु भएको छ, कतिको पालो आउँछ। पक्कै पनि हामीले पनि उत्कृष्ट सिर्जना छान्ने प्रयास गरेका छौँ, किनकि तपाईँहरूको गीत सङ्गीतको मूल्याङ्कन गर्ने अधिकार त हामीलाई छैन, तैपनि हामीले जे जति जानेका छौँ तपाईँहरूलाई सम्मान प्रोत्साहन गर्न खोजेका हौँ। अवार्ड पाइसकेपछि फेरि अवार्ड पाउने बित्तिकै मैले अवार्ड पाएँ भनेर बाहिरिने काम पनि नगर्नुहोस्। हामी अन्तिममा सामूहिक फोटो खिचेर पनि जान तयार हुन्छौँ, किनकि तपाईँहरूकै लागि यो लगानी गरेका हौँ। हामीले पनि प्रायोजकहरूसँग हामीले हात जोडेर तपाईँ।
सर्वोत्कृष्ट राष्ट्रिय भावनाको गीत, सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक, सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरी, सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत र सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोकदोहोरी, यो पाँचवटा क्याटेगोरीको अवार्ड हामी यतिखेर प्रदान गर्ने क्रममा रहेका छौँ। र यी अवार्ड प्रदान गर्नको लागि केही दिग्गज हस्ती व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला गीतकार निर्देशक यादव खरेल। यस्ता गीतकारहरू हुनुहुन्छ, हुन त गीतकारभन्दा बाहेक आफ्नै चिनारी पनि छ सबैजनाको। र यो सँगै अब चौथो व्यक्तिलाई म यहाँ आमन्त्रण गर्छु। उहाँ यतिखेर गीतकार सङ्घका अध्यक्ष हुनुहुन्छ, चुडामणि देवकोटा। स्टेजमा आमन्त्रण गर्न चाहन्छु चुडामणि देवकोटा। र यो क्रममा हामी सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्डबाट यो गरिमामय समारोहलाई अगाडि बढाउँदैछौँ र यस क्याटेगोरीमा पर्न सफल उत्कृष्ट 5 गीतको नोमिनेसन प्रस्तुत गरिदिन म यहाँ प्राविधिक साथीहरूलाई आग्रह गर्दछु।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार, आठौँ प्रभु पे म्युजिक अवार्ड 2076 उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 राष्ट्रिय भावको गीत जननी जन्मभूमिश्च रमेश दाहाल।
सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत जननी जन्मभूमिश्च रमेश दाहाल।
हार्दिक बधाई छ रमेश दाहाल। आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्डको पहिलो क्याटेगोरी राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतको यो अवार्ड उहाँले जित्न सफल हुनुभएको छ। हार्दिक बधाई छ रमेश दाहाल। स्टेजमा अवार्ड ग्रहणको लागि हामी आमन्त्रण गर्छौँ।
बधाई छ रमेश दाहाललाई। रमेश सरको शिरमा ढाका टोपी देखियो। राष्ट्रिय भावको गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। अझ यो सुटको ठाउँमा दौरा सुरुवाल भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ। रमेश सरलाई आगामी कार्यक्रमहरू उपस्थितिको लागि हुँदाखेरि यो कुरामा ध्यान दिनु आग्रह गर्दछु, किनकि हामीले यो म्युजिक अवार्डमा दौरा सुरुवाल र सारे चोलो नै ड्रेस कोड पनि राखेका थियौँ। अब हामी अर्को क्याटेगोरीतर्फ लाग्छौँ। अबको क्रममा सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक, सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरी, सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत र सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोकदोहोरी तर्फका अवार्ड रहेका छन्। र यहाँ सुमन बैरागी सरले मलाई भर्खरै कानमा खुसीको भनेर जानुभएको छ। हामी यो चारवटै नोमिनेसन एकै पटक यहाँ प्ले गर्छौँ र एकै पटक।
भिडियो सम्पादक सुमन सङ्गीत विष्णु शर्मा, त्यो रात बिर्सन।
विष्णु शर्मा हार्दिक बधाईसँगै अवार्ड ग्रहणको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक अवार्ड जित्न सफल हुनुभएको छ विष्णु शर्मा। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ। सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरीको क्याटेगोरी हो यो। उत्कृष्ट 5 हामीले हेरिसकेका छौँ। अब यो विधामा कसले अवार्ड जित्नुहुन्छ?
सर्वोत्कृष्ट नव प्रतिभा लोकदोहोरी महिला आकाश रुन्छ, सुस्मिता घरती।
सुस्मिता घरतीलाई हार्दिक बधाई छ। सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरीतर्फको अवार्ड जित्न सफल हुनुभएको छ। अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ सुस्मिता घरती। हार्दिक बधाई छ। अब अर्को क्याटेगोरीको अवार्ड ल्याइदिन म बहिनीहरूलाई आग्रह गर्छु। अब सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीततर्फको अवार्ड हो यो। हामी आठौँ प्रभु पे म्युजिक अवार्ड 2076को यो समारोहमा रहेका छौँ। यतिखेर चौथो अवार्ड कसले पाउनु भएको छ?
सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत राजेश घिमिरे।
हार्दिक बधाई राजेश घिमिरे, हामी स्टेजमा आमन्त्रण गर्छौँ अवार्ड ग्रहण गर्नुको लागि। सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीततर्फको अवार्ड जित्न सफल हुनुभएको छ। अब यो क्रमको अन्तिम अवार्ड सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोक दोहोरीतर्फको रहेको छ। उत्कृष्ट 5 त हामीले थाहा पाइसकेका छौँ। अवार्ड कसले जित्नुहुन्छ?
प्रतिभा लोक दोहोरी पुरुष सर्वोत्कृष्ट देवनारायण मगर। आकाश रुन्छ।
देव नारायण मगरलाई हार्दिक बधाईसँगै अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। देव नारायण मगर सर्वोत्कृष्ट नवप्रतिभा पुरुषतर्फको अवार्ड। यादव खरेल, कालीप्रसाद रिजाल, चेतन कार्की र चुडामणि देवकोटा चारैजनामा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्रेष्ठ स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै कलाकार उत्तम केसीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु अवार्ड प्रदान गर्नको लागि। र समाजसेवी सौन्दर्यविद सीता नेउपाने पाठकलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। रश्मिला श्रेष्ठ सौन्दर्यविद, उहाँभन्दा पहिला उत्तम केसीलाई बोलाएको थिएँ मैले, उहाँ पछि बोलाएको थिएँ, उहाँ पहिल्यै आइपुग्नु भयो। सायद अब सौन्दर्य अलिअलि सुन्दर पनि हुनु पऱ्यो, एकछिन टाइम लाग्यो जस्तो लाग्यो म्याडमहरूलाई। जे होस्, चारैजनालाई स्वागत गर्दै अब हामी अवार्ड प्रदान गर्ने क्रममा रहेका छौँ। अबको क्रममा सर्वोत्कृष्ट सङ्गीत संयोजक लोक दोहोरी, सर्वोत्कृष्ट ध्वनि सम्पादक लोक दोहोरी, सर्वोत्कृष्ट मोडल महिला लोक दोहोरी, सर्वोत्कृष्ट ध्वनि सम्पादक सुगम सङ्गीत र सर्वोत्कृष्ट सङ्गीत संयोजन सुगम सङ्गीतका अवार्ड प्रदान गर्दैछौँ। र यो पाँचवटै क्याटेगोरीमा उत्कृष्ट पाँचमा पर्न सफल कलाकर्मीको यो नोमिनेसन प्ले गर्दै म आग्रह गर्छु र अघि नैको जस्तै एक पछि अर्को क्रमशः प्ले गर्दै अवार्ड छ।
आयोजक शुभकामना।
टिका भण्डारी दाईको हातमा छ माइक्रोफोन, कसले जित्नुहुन्छ यो अवार्ड?
एक शब्द भन्नु जस्तो लाग्यो। नेपाली सङ्गीतको क्षेत्रमा यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै चुनौतीपूर्ण कार्यलाई आठौँ वर्षसम्म अत्यन्तै भव्य, सभ्य र उत्कृष्ट रूपमा कार्य सम्पादन गर्दै आउनुभएकोमा म्युजिक खबर.कमलाई हार्दिक बधाई, शुभकामना र शुभेच्छा प्रकट गर्छु। र यो क्याटेगोरीको म सर्वोत्कृष्ट सङ्गीत संयोजन लोकदोहोरीको नतिजा म प्रस्तुत गर्छु। सर्वोत्कृष्ट सङ्गीत संयोजन लोकदोहोरी जुजु गुरुङ माया गर्थे मैले, जुजु गुरुङ माया गर्थे मैले, उहाँलाई हार्दिक बधाई, हार्दिक बधाई, शुभकामना छ।
टिका दाईको हातमा माइक्रोफोन परेपछि मैले बोल्नै पर्दैन, उहाँले नै बधाई दिइसक्नु भएको छ। म अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
ताली अलिकति कम भयो जस्तो लाग्यो मलाई। स्टेजमा हामीले जे देखिरहेका छौँ, एकचोटि जोरदार तालीले उहाँको यो आत्मसम्मानको लागि, उहाँको आँटको लागि र उहाँको सृजनाको लागि हामी आगामी दिनमा योभन्दा उत्कृष्ट सङ्गीत संयोजन उहाँबाट आउँछ भन्ने अपेक्षा गर्छौँ र फेरि पनि एकपटक उहाँलाई बधाई दिन चाहन्छौँ जोरदार तालीसँगै। वास्तवमा सङ्गीत भित्री हृदयबाट तरङ्गित हुने त्यो आवाज हो, बाहिरी शरीरभन्दा माथि छ त्यो कुरा यो स्टेजमा अहिले देखिएको छ र यो अवार्ड उहाँलाई प्रदान गर्नको लागि छान्नुहुने जुरीलाई पनि फेरि एकपटक हामी हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। अब यसपछि सर्वोत्कृष्ट ध्वनि सम्पादक लोकदोहोरीतर्फको अवार्ड रहेको छ। यो अवार्ड कसले जित्नुहुन्छ? म स्वयंसेविका बहिनीहरूलाई यो अवार्ड र नाम लिएर आउन आग्रह गर्छु।
सर्वोत्कृष्ट ध्वनि सम्पादन लोकदोहोरीमा उत्कृष्ट हुनुभएको छ मानबहादुर बराल बोल माया, उहाँलाई बधाई दिन चाहन्छु।
मानबहादुर बराल हार्दिक बधाईसँगै स्टेजमा आमन्त्रण गर्दछौँ हामी अवार्ड ग्रहण गर्नको लागि। आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 हामी यतिखेर रहेका छौँ र सर्वोत्कृष्ट ध्वनि सम्पादक लोक दोहोरीतर्फको अवार्ड प्रदान भइसकेको छ। अब सर्वोत्कृष्ट मोडल महिला लोक दोहोरीको अवार्डको पालो रहेको छ। यो अवार्ड र नाम लिएर आउनु म बहिनीहरूलाई आग्रह गर्छु। लोक दोहोरी क्षेत्र जति फराकिलो हुँदैछ, चर्चित हुँदैछ, यसमा अभिनय गर्ने कलाकारको क्रेज पनि बढिरहेको छ। यो पछिल्लो समयले पुष्टि गरिसकेको छ। त्यस्ता धेरै प्रतिभाशाली मोडलहरूमध्ये आज कसले यो अवार्ड जित्नुहुन्छ? उत्तम केसी।
नमस्कार। सबैको एकदम मनपर्ने मोडलको नाम मेरो हातमा आइपुगेको छ। अन्दाज गर्न सक्नुहुन्छ तपाईँहरूले? अबाटै आउँछ अञ्जली अधिकारी।
हार्दिक बधाई छ अञ्जली अधिकारीलाई। पछिल्लो समय सर्वाधिक व्यस्त र चर्चित मोडल हुनुहुन्छ उहाँ। हार्दिक बधाई अञ्जली अधिकारीलाई। यस क्याटेगोरीमा पर्न सफल उत्कृष्ट 5 त हामीले देखिसकेका छौँ। अब ती 5 जना मध्येबाट अवार्ड कसले चुन्नुहुन्छ? फेरि एकपटक टिका भण्डारी।
दोस्रो पटक फेरि माइक्रोफोन मेरो हातमा पर्यो। सर्वोत्कृष्ट ध्वनि सम्पादक सुगम सङ्गीत किशोर थापा, धनले होइन मनले।
हार्दिक बधाई किशोर थापालाई हामी स्टेजमा आमन्त्रण गर्छौँ यो अवार्ड ग्रहण गर्नको लागि। किशोर थापा, किशोरजी यो प्रेक्षालयमा हुनुहुन्छ कि हुनुहुन्न? मैले देखिरहेको छैन। हुनुहुन्न। यो गीतसँग सम्बन्धित अरू कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ अवार्ड ग्रहणको लागि। धनले होइन मनले गीतसँग सम्बन्धित अरू कोही हुनुहुन्छ भने यो अवार्ड ग्रहणको लागि आउन सक्नुहुन्छ। तपाईँ मध्यस्थकर्ता हुनुहुन्छ, अवार्ड किशोर थापाकै हातमा तपाईँले हस्तान्तरण गरिदिनु होला। यसका गीतकार हुनुहुन्छ। धन्यवाद यहाँलाई यो जानकारीको लागि। सबभन्दा पहिला सुरुवात त गीतकारबाटै हुन्छ। उहाँले यदि मिठो शब्द नलेख्नु भएको भए सायद ध्वनि सम्पादकको अवार्ड पनि प्राप्त हुँदैन थियो। फेरि एकपटक बधाई दिन चाहन्छु। अब यसपछि यस चरणको अन्तिम अवार्ड सर्वोत्कृष्ट सङ्गीत संयोजन सुगम सङ्गीततर्फको अवार्ड रहेको छ। यस क्याटेगोरीका उत्कृष्ट 5 हामीले हेरिसकेका छौँ। अब उत्कृष्ट 5बाट सर्वोत्कृष्ट को हुनुहुन्छ एकैछिनमा थाहा हुन्छ।
नमस्कार, फेरि पालो आयो। मेरो त जम्मै अ आ इ मात्रै आउँदो रहेछ। अ आयो, अहिले ऊ उदयराज
उदयराज
पौडेल, सर्वोत्कृष्ट सङ्गीत संयोजन।
उदयराज पौडेल कृपया स्टेजमा हामी आमन्त्रण गर्छौँ यो अवार्ड ग्रहण गर्नको लागि। सर्वोत्कृष्ट सङ्गीत संयोजक सुगम सङ्गीततर्फको अवार्ड यहाँले जित्न सफल हुनुभएको छ। उदयजी यो प्रेक्षालयमा हुनुहुन्छ कि हुनुहुन्न मैले देखिनँ। यो गीतसँग सम्बन्धित कोही हुनुहुन्छ भने अघिल्लोको जस्तै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। म स्टेजमा आमन्त्रण गर्छु। यो गीतको मिक्सिङ सङ्गीत संयोजनको अवार्ड उदयराज पौडेलले जित्नु भएको हो। एरेन्जमेन्टको ओके। सङ्गीत संयोजन सुगम सङ्गीततर्फ हार्दिक बधाई। एउटा गीत राम्रो हुनमा सङ्गीत संयोजनको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। टीका भण्डारी, रश्मिला श्रेष्ठ, उत्तम केसी र सीता नेउपाने पाठक चारैजनाप्रति हार्दिक आभार प्रकट गर्दै
कुशल रेडियो उद्घोषक पनि हुनुहुन्छ, त्यसकारणले म तौली तौली बोल्नेछु, किनभने उहाँले रचना गर्नुभएका गीतहरूको प्रत्येक शब्द एउटा जौहरीले हिरालाई कुदेको जस्तो गरेको, एकदमै कुदिएका स्फटिकहरू जस्तो प्रत्येक शब्दमा आयतन, परिधि, उचाइ र गहिराई हुन्छ। त्यसकारणले म अलिकति सजग भएर बोलिरहेको छु। आवाजको दुनियाँको साथी दिनेश डिसीको नमस्कार। समय भएको छ केही विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो पेसामा उत्कृष्ट योगदान गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्न। यो सम्मानका लागि सबैभन्दा पहिला म स्टेजमा निम्तो गर्दछु म्युजिक खबरको तर्फबाट यो कार्यक्रमकी संयोजक सबिता पोखरेल। सबिता पोखरेलजी, वान मोर टाइम म एनाउन्स गर्छु र आदरणीय दाजु रत्न शमशेर थापा, लामो समय नलिकन कार्यक्रमलाई अगाडि बढाउँछु। सबैभन्दा पहिला मोफसल पत्रकारिता पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यो पत्रकारिता पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ युवा पत्रकार मणिराज गौतम। योभन्दा अलि राम्रो बाजा छैन भाइ? मणिजी प्लिज। श्री मणिराज गौतमज्यू रङ्ग पत्रकार, नेपाली रङ्ग पत्रकारिताको क्षेत्रमा खास गरी मकवानपुरको हेटौँडालाई भाइ एकदम राम्रो, बाजा जति राम्रो नृत्य झन् राम्रो, मलाई पढ्न दिने हो। श्री मणिराज गौतमज्यू रङ्ग पत्रकार, नेपाली रङ्ग पत्रकारिताको क्षेत्रमा खास गरी मकवानपुरको हेटौँडालाई कार्यथलो बनाई यस क्षेत्रको सम्वर्धन, प्रवर्धन एवं विकासमा यहाँले खेल्नुभएको भूमिका उल्लेखनीय छ। विक्रम सम्वत 2060 सालमा पहल साप्ताहिकबाट रङ्ग पत्रकारिता आरम्भ गरी फिल्मी खबर साप्ताहिक, थाहा एफएम हुँदै हाल थाहाको स्टेसन म्यानेजरको रूपमा कार्यरत यहाँलाई यस क्षेत्रको समुन्नतिका लागि खेल्नुभएको भूमिकामा मूल्याङ्कन गर्दै आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 को अवसरमा म्युजिक खबर मोफसल रङ्ग पत्रकारिता सम्मान अर्पण गरिएको छ। तपाईँलाई र तपाईँको साधना एवं पत्रकारिताको क्षेत्रमा निरन्तरता रहिरहोस्, शुभकामना। शान्तिप्रिय कार्यक्रम निर्देशक सविता पोखरेल, कार्यक्रम संयोजक सुमन पण्डित, अध्यक्ष म्युजिक खबर म्युजिक अवार्ड र निर्देशक मिलन मोक्तान। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। समय भएको छ पत्रकारिता पुरस्कारको। मोफसलबाट भर्खरै मणिराज गौतमलाई सम्मानित गरियो भने पत्रकारिता पुरस्कार यो वर्ष सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ पत्रकार श्री विजय रत्न तुलाधरज्यू। नगद रु 5555 पनि। श्री विजय रत्न तुलाधरज्यू वरिष्ठ रङ्ग पत्रकार, विक्रम सम्वत 2039 सालमा गोरखापत्र दैनिक मार्फत रङ्ग पत्रकारितामा प्रवेश गरी नेपालको रङ्ग पत्रकारितालाई स्थापित तथा विकसित गराउन यहाँले खेल्नुभएको भूमिका स्मरणयोग्य छ। कलाकार आवाज, रोहिणी, रोशनी, स्टारडम जस्ता रङ्ग पत्रिकाहरूका साथै नेपाल भाषामा समेत संलग्न रही रङ्ग पत्रकारिताको विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076बाट म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। यहाँको साधना एवं कर्मले निरन्तरता पाओस्, शुभकामना। मिलन मोक्तान, शान्तिप्रिय, सविता पोखरेल, सुमन पण्डित। त्यो खसेर केही गर्दैन, चेक नखसोस्। सर म सम्मान गरिरहेको छु, तर उहाँ मेरो मित्र भएकोले मात्रै मैले यति भन्ने दुस्साहस गरेको है, माफ पाउँ फेरि। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
समय भएको छ बाल प्रतिभा प्रोत्साहन सम्मानको। यो वर्ष बाल प्रतिभा प्रोत्साहन सम्मान गायिका क्रिस्टिना श्रेष्ठलाई प्रदान गरिएको छ। गायिका क्रिस्टिना श्रेष्ठ। श्री क्रिस्टिना श्रेष्ठज्यू बाल गायिका, सानो उमेरमै सम्भावना बोकेकी गायिकाको रूपमा प्रवेश गरी सङ्गीतप्रतिको लगाव र जादुमयी स्वरको माध्यमले नेपाली सङ्गीतको क्षेत्रमा यहाँको उपस्थिति भविष्यका लागि आशातीत रूपमा लिन सकिन्छ। बालबालिकामा केन्द्रित रहनुका लागि साथै देशभक्ति गीतमा समेत गाइसक्नु भएको, माफ गर्नुहोला, बालबालिकामा केन्द्रित रहनुका साथै देशभक्ति गीत समेत गाइसक्नु भएकी तपाईँले नेपाली सङ्गीतका लागि दिनुभएको योगदानलाई मूल्याङ्कन गर्दै प्रोत्साहन स्वरूप यहाँलाई आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्डका अवसरमा म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मान प्रदान गरिएको छ। यहाँको साधना एवं सङ्गीतप्रतिको निरन्तरता रहिरहोस्, शुभकामना। समय भएको छ डायस्पोरा सङ्गीत सम्मानको। यो डायस्पोरा सङ्गीत सम्मान गीतकार तथा कवि ज्ञानेन्द्र गदालको लागि छ। उहाँ अमेरिकामा बसेर नेपाली कविता, साहित्य र गीत लेखनमा आफूलाई सदा सदा समर्पित गर्दै आउनुभएको छ। कोही प्रतिनिधि हुनुहुन्छ? यो गगल्स खोल्नै पर्ने हो त? खोइ निस्किनु भएछ। श्री नवीन पौडेलज्यू, युवा गायक, मूलत गायनका माध्यमले नेपाली साङ्गीतिक क्षेत्रको प्रवर्धन एवं विकासमा यहाँले पुर्याउनु भएको योगदान प्रशंसायोग्य छ।
60को दशकमा प्रवेश गरी युवा अवस्थामै समय सापेक्ष यथार्थपरक र नेपाली जनजीवनका हरेक सङ्गीत पछ्याउँदै खास गरी रोइला लोक दोहोरी सहित यस्तै हुन्छ भन्याभा, श्रीनगर बतासे डाँडैमा, सुदूरपश्चिम घर मेरो जस्ता प्रशस्त गीतका माध्यमबाट नेपाली लोक सङ्गीतको प्रवर्धनमा यहाँले खेल्नुभएको भूमिकालाई मूल्याङ्कन गर्दै आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्डका अवसरमा यहाँलाई म्युजिक खबर युवा प्रतिभा सङ्गीत सम्मान प्रदान गरिएको छ। दशकको स्रष्टा सम्मान, यो सम्मानका हकदार यो वर्षलाई सङ्गीतकार आलोक श्री र गायिका सिन्धु मल्ल हुनुहुन्छ। उहाँहरू बाजा बजाउनेको लागि जोरदार ताली गरिदिनु त। महिलाहरू हुनुहुँदो रहेछ, अहिले गगल्स खोलेपछि मात्रै मैले थाहा पाएँ। तपाईँहरूको यो जोस जागर देखेर नेपाली बाजाप्रतिको माया मोह र यो सम्वर्धनमा तपाईँको ठुलो योगदान छ। तपाईँको लागि जोरदार ताली छ मेरो तर्फबाट। म्युजिक खबर दशकको स्रष्टा सम्मान 2076 को सम्मान पत्र पढ्न गइरहेको छु। श्री आलोक श्रीज्यू, लोकप्रिय सङ्गीतकार, नेपाली आधुनिक एवं चलचित्र गीतमा आफ्नो सङ्गीत सिर्जनाबाट नेपाली सङ्गीतको विकासमा यहाँले पुर्याउनु भएको योगदान स्मरणयोग्य छ। विक्रम सम्वत 2046 सालमा रेकर्ड भएको गीत तिमी जति टाढा भए पनि बाट साङ्गीतिक यात्रा आरम्भ गर्दै पछिल्लो समयसम्ममा करिब 1300 भन्दा बढी सङ्गीत सिर्जनाका माध्यमबाट नेपाली मौलिक सङ्गीतको विकासमा उल्लेख्य भूमिका खेल्दै लोकप्रिय सङ्गीतकारका रूपमा यहाँले पुर्याउनु भएको योगदान प्रशंसा योग्य छ। आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 का अवसरमा साङ्गीतिक योगदानको मूल्याङ्कन गर्दै यहाँलाई म्युजिक खबर दशकको स्रष्टा सम्मान अर्पण गर्दछौँ। त्यस्तै श्री सिन्धु मल्लज्यू, लोकप्रिय गायिका, नेपाली लोकदोहोरी, चलचित्र, पप, भजन विविध विधाका गीतमा आफ्नो जादुमय आवाजका माध्यमबाट नेपाली सङ्गीतलाई उचाइमा पुर्याउन यहाँले गर्नुभएको योगदान प्रशंसनीय छ। विक्रम सम्वत 2054 सालबाट आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गरी निरन्तर रूपमा 5000 भन्दा बढी गीतमा स्वर प्रदान गर्नुभएकी मौलिक नेपाली गीतको विकास विस्तारमा अग्रणी भूमिका खेल्दै पुर्याउनु भएको योगदानको कदर गर्दै आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 का अवसरमा यहाँलाई म्युजिक खबर दशकको स्रष्टा सम्मान प्रदान गरिएको छ। सम्म म त अब रिसाउँछु बोल्दै बोल्दिन। 14 सालमा सङ्गीतमा ए दूरका सितारा, सयौं सयौं कालजयी गीतहरूका स्रष्टा, जसको कलम यात्रा अथक छ र त्यो यात्रीलाई आज हामीले सम्मान गर्न पाउँदा प्रभु पे र म्युजिक खबर अनि समस्त कला जगत खुसी भएको छ। श्री किरण खरेलज्यू, विशिष्ट गीतकार, विगत 6 दशकभन्दा लामो समयदेखि गीती लेखनका माध्यमबाट नेपाली सङ्गीतलाई सम्वर्धन, प्रवर्धन तथा संस्थागत बनाउन यहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ। विक्रम सम्वत 2014 सालमा रेकर्ड भएको गीत ए दूरका सितारादेखि अनवरत रूपमा राष्ट्रिय, आधुनिक एवं चलचित्रका गीत लेखनको माध्यमबाट नेपाली सङ्गीतको जग बसाल्नुका साथै समस्त गीतकार समाज र राष्ट्रका निमित्त दिनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 का अवसरमा म्युजिक खबर दीर्घ साधना सम्मान अर्पण गरिएको छ। तपाईँको साधना एवं गीत लेखनले निरन्तरता पाओस्, शुभ कामना। यो दीर्घ साधना सम्मान सँगसँगै 25,555 रुपैयाँ नगद रहेको कुरा पनि निवेदन गर्दछु। अब चाहिँ बजाउनु पर्यो।